विशेष गरी अब नेपालको सन्दर्भमा कम्युनिस्ट जनमत धेरै छ, झन्डै 65%, 65 देखि 70% कम्युनिस्ट जनमत छ।
हजुर हो,
तर अलग अलग कम्युनिस्ट पार्टी भएको नाताले गर्दा र मजबुत कम्युनिस्ट केन्द्र निर्माण नगरिकन हामीले संविधानमा उल्लेखित गरेको समाजवादको यात्रा तय गर्न सक्दैनौँ भन्ने उद्देश्यले 72 सालमै संविधान बनिसकेपछि हामीले भनेका थियौँ कि अब जनवादी क्रान्तिको मूलभूत कार्यभार पुरा गरौँ, पुरा भयो र बाँकी कार्यभार पुरा गर्दै समाजवादी क्रान्तिको नेतृत्व गर्ने कार्यदिशा हामीले 72को संविधान जारी गरेपछि नै लिएका हौँ। स्वभावले समाजवादसम्म पुग्न बहुसङ्ख्यक जनताको साथ सहयोग समर्थन चाहिन्छ, बहुसङ्ख्यक जनताको साथ सहयोग समर्थन गर्न समर्थन जुटाउन कम्युनिस्ट केन्द्र चाहिन्छ भन्ने विचारधारात्मक राजनीतिक कार्यशाला केन्द्रमा राखेर पछिल्लो समय हामीले जेनजी विद्रोहपछि कम्युनिस्ट पार्टीहरूको चाहिँ ध्रुवीकरण, एकीकरण र केन्द्रीकरणको एउटा मुद्दा अध्यक्षमा प्रचण्डले उठाउनु पर्यो। यो मुद्दाको वरिपरि अहिले पछिल्लो समयसम्म आउँदा हामी लगायत 12वटा कम्युनिस्ट पार्टीको बिचमा चाहिँ मजबुत कम्युनिस्ट केन्द्र बनेको छ। आजै मात्र निर्वाचन आयोगले चाहिँ त्यो दल दर्ताको प्रमाणपत्र पनि दिइसकेको छ।
हजुर, दल दर्ता गरेर प्रमाणपत्र ल्याइसक्नु भएको छ। हो, हजुर
हामीले आधिकारिकता प्रदान गरिसकेको छ। हामी नयाँ पार्टी जेनजी विद्रोहपछि नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी हामी निर्माण गऱ्यौँ।
हजुर
नयाँ चुनाव चिन्ह तारा, जो एउटा चाहिँ विश्वभरिका क्रान्तिकारीहरूको प्रतीकको रूपमा लिने गरिन्छ र तारालाई हामीले चाहिँ लिएका छौँ।
हजुर हजुर।
यस अर्थमा यहाँले भन्नुभयो कि
हस्य हतौडालाई चाहिँ यहाँहरूले छोड्नुभयो।
होइन, हस्य अथवा झन्डा हो, विश्वभरिका कम्युनिस्ट पार्टीहरूको झन्डा हो। चुनाव चिन्ह जो कोही हुनसक्छ, दुनियाँको कम्युनिस्ट पार्टीले चुनाव चिन्ह हँसिया हथौडा राखेका छैन र हामीले राखेका छौँ गोलाकारभित्रको हँसिया हथौडा।
हजुर
पछिल्लो समय एउटै कम्युनिस्ट केन्द्र निर्माण गर्ने प्रक्रियामा झन्डा हामीले छोडेका छैनौँ, होइन।
हजुर हजुर
हामीले समाजवादी कार्यदिशा अवलम्बन गर्न एउटा कम्युनिस्ट केन्द्र निर्माण गर्ने, सुशासन समुद्र सामाजिक न्यायलाई केन्द्रमा राख्ने, समाजवादलाई केन्द्रमा राख्ने भनेपछि त अझ दरिलो ढङ्गले हँसिया हथौडा समाएको हामीले कमजोर ढङ्गले समाउँदाखेरि समाजवादमा पुग्न नसकिने भयो।
हजुर हजुर। अब हजुर दालजी, खास गरी हजुर हजुर
होइन, मैले जोड्न खोजेँ समाजवादको यात्रा, समाजवादी कार्यदिशा, समाजवाद निर्माण गर्ने भने त अझ बलियो गरी कम्युनिस्ट पार्टीको झन्डालाई समाउने, हँसिया हथौडालाई समाउने, माओवादीलाई समाउने भने हो नि त।
हजुर हजुर
हामीले छोडेकै छैनौँ विचार त, विचारबाट हेर्ने हो।
हजुर हजुर,
र चुनाव चिन्ह स्वभावले चाहिँ जहाँ सहमति हुन्छ चुनाव चिन्ह हामीलाई कहीँ न कहीँ जनतालाई अप्ठ्यारो पनि भएको थियो, तर चुनाव चिन्ह मात्र हामीले बदलेका हौँ।
त्यही गर्ने हो, यो एउटा प्रतीक न हो यो चाहिँ। हजुर हो, हजुर। राजनजी, खास गरी प्रचण्डको नेतृत्वमा अब यो समाजवादी रेल चाहिँ कुदिसक्यो। अब यो रेलमा चढ्नेहरू चाहिँ लक्ष्य र गन्तव्यमा पुग्छन्, छुट्नेहरू चाहिँ पशुत्व मान्छन् भनेर एक प्रकारको यो एउटा भाषा अथवा भाष्य पनि बनेको छ। साँच्चै अब प्रचण्डले चाहिँ नेतृत्व गरेको यो समाजवादी रेल एउटा लक्ष्य उद्देश्यमा पुग्छ?
यहाँले देख्नुभयो नि, अध्यक्ष प्रचण्डले धेरै पटक हामी भए करिब 44 सालको आसपासबाट अध्यक्ष प्रचण्ड तत्कालीन मोटो मसालको महामन्त्री भएदेखि आजको नेपाली कम्युनिस्ट पार्टीको संयोजक रहँदासम्म धेरै पटक हामीले विचारात्मक राजनीतिक कार्यशाला केन्द्रमा राखेर पार्टी बनायौँ, पार्टी भत्कायौँ।
हजुर
र पछिल्लो समय जनवादी क्रान्तिको चाहिँ पुरा गर्न नै हामीले पार्टी बनायौँ, होइन।
हजुर
र अहिले समाजवादी क्रान्तिको निम्ति पनि हामीले ठुलो एउटा केन्द्रीकरण र अध्यक्ष प्रचण्डकै गतिशील र अविच्छिन्न नेतृत्व हामीले निर्माण गर्ने अभियान सुरु गरेका छौँ। हामीलाई विश्वास छ यो अभियानमा होइन क्रान्ति परिवर्तन र सङ्घीय लोकतान्त्रिक पक्षधर समृद्धि र समाजवाद चाहनेहरू चाहिँ अब यस ठाउँमा उभिन्छन् र यो एउटा क्रान्तिको समाजवादी यात्राको नयाँ अभियान सुरु भएको छ र नयाँ अभियानको रेलमा सबै क्रान्तिका पक्षधरहरू चढ्छन्, समाहित हुन्छन्, कैयौँ स्टेसनमा छुटेकाहरू फेरि फेरि अघिल्लो स्टेसनमा भेटिन्छन्, होइन।
हजुर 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 हजुर
हामीले विभिन्न मोडहरूमा केही अलगिन्छन्, केही थपिन्छन्, यो हुँदै आएको छ।
हजुर
तर मूलभूत रूपमा हामीले अब समाजवाद निर्माणको दिशामा नेपाली कम्युनिस्ट आन्दोलन अगाडि बढ्यो र नेपाली कम्युनिस्ट पार्टीकै नेतृत्वमा प्राप्त उपलब्धिको रक्षा गर्ने, संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन र समाजवादको यात्रा तय गर्ने विषयमा त हामीले शङ्का गर्नै पर्दैन।
हजुर हजुर हजुर। जस्तै अब गएको भदौ 23 गतिको जुन जेएनजी विद्रोह र त्यो विद्रोहले चाहिँ खास गरी पार्टीको नेतृत्वहरूमा चाहिँ पुस्तान्तरणको कुरा निकै जोडतोडले उठाएर ल्याएको छ र यसले चाहिँ अब एक प्रकारले नेपाली राजनीति एउटा चाहिँ मैदानमा अर्थात् यो धरातलमा एक प्रकारको तरङ्ग पनि ल्याएको छ र अब रूपान्तरण र पुस्तान्तरणको कुरा पनि त्यत्तिकै उठेको छ। अझै पनि प्रचण्डले चाहिँ फेरि यो समाजवादी क्रान्ति सम्पन्न गर्न भन्दै फेरि यो नयाँ पार्टीको नेतृत्व गरिराख्ने कि मानव दोस्रो तहका अर्थात् केही त्यस्ता बेदागी नेताहरू जो अहिलेसम्म नेतृत्व बनाएका पात्रहरू, जस्तै उदाहरणको लागि भीमरावल चाहिँ एक राष्ट्रवादी छवि बनाएको पात्र हुनुहुन्छ, भीमरावलहरू चाहिँ नेतृत्वमा आउन सक्ने सम्भावना रहन्छ कि रहँदैन, यो फेरि चर्चाको विषय पनि सुरु भएको छ। यो सहमतिमा चाहिँ भद्र सहमति भएको छ भनेर पनि भनिएको छ। यसमा वास्तविकता के हो राजनजी?
अब जेनजी विद्रोह स्वभावले हामीले जेनजी विद्रोह 30 गते उठाएका जायज मागेर जेनजीका जायज मागहरू पुरा गर्नुपर्छ भन्ने विषयमा हाम्रो पार्टीको तर्फबाट संस्था ढङ्गले हामीले ऐक्यता जारी गर्यौँ। यहाँलाई थाहा छ जेनजीले उठाएका मागहरू तत्कालीन सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउनु पर्ने, ओली सरकारले लागेको प्रतिबन्ध हटाउनु पर्ने माग थियो।
हजुर
पछिल्लो समय सुशासन र प्रत्यक्ष कार्यकारीका मुद्दा र जेनजीका मागहरूको बारेमा पनि आफ्नो स्वार्थ अनुकूलको व्याख्या गर्ने कुरा जेनजीलाई र जेनजीका मागहरूलाई चलिरहेको छ।
हजुर
तर हाम्रो उद्देश्य के छ भने जेनजी विद्रोहपछि सबभन्दा पहिलो पटक राजनीतिक गतिविधिमा संलग्न पछिल्लो समय अध्यक्ष प्रचण्डकै सचेतन पहल कदमीमा राष्ट्रपति संस्था र संविधान बचेको छ, त्यसमा सहयोगी भूमिका निर्वाह गरेको कुरा दुनियाँले देखेको छ, जानकार नै छ। कमरेड केपी ओली र शेरबहादुरजीको त मोबाइल नै थिएन, 7 दिनसम्म नियन्त्रणमै थियो।
हजुर
त्यो जेनजी विद्रोहपछि जेनजीले उठाएका मागहरूलाई सम्बोधन गर्ने उद्देश्यले तत्कालीन माओवादी केन्द्रको केन्द्रीय समिति बैठक, केन्द्रीय समिति बैठकबाट हामीले विशेष महाधिवेशनमा जाने, विशेष महाधिवेशनमा पुगेर नेतृत्व चाहिँ फेरि नयाँ ढङ्गले अनुमोदित हुने।
हजुर
यहाँलाई थाहा छ राजकीय सत्तामा पुग्न जनताले अनुमोदन गर्नुपर्छ, पार्टी सत्तामा पुग्न सम्बन्धित पार्टी पङ्क्तिले अनुमोदन गर्नुपर्छ।
हजुर हजुर
यसै सन्दर्भमा हामीले एकता राष्ट्रिय सम्मेलन सम्पन्न गरेका छौँ। अझै एमाले भित्रका चाहिँ सच्चा क्रान्तिकारीहरू, परिवर्तन पक्षधरहरू होइन फेरि हाम्रो पार्टीमा समाहित हुने र संस्था ढङ्गले पनि समाहित हुने प्रक्रिया केही समयसम्म चलिरहन्छ। अशोक राईजीको चाहिँ अब पार्टी पनि समाहित हुने प्रक्रियामा पर्याप्त छलफल भएको छ र देशैभरिका परिवर्तनका पक्षधरहरू एक ठाउँमा आइसकेपछि हामी महाधिवेशनमा जान्छौँ।
हजुर हजुर हजुर
महाधिवेशनमा गइसकेपछि महाधिवेशन प्रतिनिधिले प्रत्यक्ष निर्वाचन प्रणालीमा महाधिवेशन प्रतिनिधिले जसलाई अध्यक्ष छान्छ, जसलाई पदाधिकारी छान्छ, जसलाई केन्द्रीय समिति छान्छ, निर्वाचित गर्छ, त्यही नै के हुन्छ आधिकारिक ढङ्गले हाम्रो पार्टीको केन्द्रीय समिति, पदाधिकारी र सचिवालय हुने गर्छ।
हजुर
यहाँले भने जस्तो यो नेतृत्व भनेको लिने र दिने विषय होइन।
हजुर हजुर
नेतृत्व भनेको के भने त्यहाँ प्रतिस्पर्धामा अब्बलता जसले कायम गर्छ, श्रेष्ठता जसले कायम गर्छ त्यहाँ पुग्ने हो।
श्रेष्ठता जसले कायम गर्न सक्यो त्यही हो। जस्तै एउटा राजनजी मैले यहीँ जोडेँ, विगतमा माओवादीले हजुर हजुर
मैले यहाँ जोड्नै छैन, तपाईँले यहाँ अलिक अघिदेखि उठाइराखेको विषय के हो भने नेतृत्व भनेको उमेरसँग सम्बन्धित हुँदैन। आइडियोलोजी र बायोलोजी फरक कुरा हुन्। शारीरिक हिसाबले स्वस्थ, मानसिक हिसाबले स्वस्थ, गतिशील छ, जीवन्त नेतृत्व गर्न सक्छ, निर्णय क्षमता छ, परिचालन क्षमता र नेतृत्व क्षमता भएका व्यक्तिहरू निरन्तर नेतृत्वमा रहन सक्छन्। यो विषयमा चाहिँ उमेरसँग ल्याएर जोड्ने मैले भन्ने गरेको छु। युवा छ, गजेडी छ, सिंहदरबार जलाउँछ, सिंहदरबार जलाउने गजेडी युवा के काम होइन।
हजुर हजुर हजुर
शारीरिक र मानसिक हिसाबले स्वस्थ रहन्जेल र कार्यकर्ताले पत्याउन्जेल पार्टीको नेतृत्व गर्ने, जनताले पत्याउन्जेल राज्यको नेतृत्व गर्ने विषयमा त कसैले प्रश्न उठाइराख्न आवश्यक छ भन्ने मलाई लाग्दैन।
हजुर। जस्तै माधव नेपालले, खास गरी यहाँको अहिलेको सहसंयोजक हुनुहुन्छ माधव नेपालले चाहिँ प्रचण्ड र मैले चाहिँ अब संरक्षकको भूमिका निर्वाह गर्ने, नेतृत्व चाहिँ नयाँ पुस्तालाई दिने गरी हामी चाहिँ भद्र सहमति पनि गरेका छौँ। अब हामी चाहिँ अब बिस्तारै चाहिँ पार्टीको कार्यकारीबाट बाहिर रहने भनेर उहाँले एउटा कार्यक्रममा भन्नुभएको थियो। यो भनाइले त पक्कै पनि नयाँ पुस्ता नै नेतृत्वमा आउँछ कि भन्ने देखियो। प्रचण्ड र माधव नेपाल चाहिँ एउटा संरक्षक अभिभावकको रूपमा मात्रै बस्ने भन्ने पनि सम्भावना छ नि, हुन्छ कि यो?
भले भले यो महाधिवेशनसँग जाँदाखेरि पर्याप्त छलफल बहसहरू हुन्छ होइन, जसको नीति उसको नेतृत्व।
हजुर
हाम्रो चाहिँ बुर्जुवा पार्टी होइन, यो कम्युनिस्ट पार्टी हो, क्रान्तिकारी पार्टी हो।
हजुर
बुर्जुवा पार्टीमा नेतृत्व मात्र बहस हुने गर्छ, चुनावदेखि चुनावसम्म नेतृत्वसँग मात्र सम्बन्धित विषय हुन्छ, उनीहरू यथार्थवादी हुन्छन्।
हजुर
हामी कमसेकम अग्रगमन, समृद्धि र समाजवाद चाहने, वैज्ञानिक समाजवादसम्म पुग्ने, साम्यवादसम्म पुग्ने आदर्श बोकेको कम्युनिस्ट पार्टी भएको नाताले विचारधाराको हिसाबले जसको विचारको प्रतिनिधित्व नेतृत्वले गर्नुपर्ने हुन्छ। पछिल्लो हाम्रो केन्द्रीय समितिको बैठक पनि 97% केन्द्रीय सदस्यले कमरेड प्रचण्डले पेश गरेको दस्तावेजलाई अनुमोदन गरिसकेपछि अन्तिममा कमरेड नारायणका श्रेष्ठ, कमरेड जनार्दन श्रेष्ठको दस्तावेजलाई 3% मात्र केन्द्रीय सदस्यले स्वीकारिसकेपछि सर्वसम्मत चाहिँ दस्तावेज पास भएको एक महिना अलिकति बढी भएको छ।
हजुर हजुर हजुर
यस कारणले गर्दा यो कमरेड प्रचण्ड, कमरेड महानेपाल, कमरेड भीमराव लगायत नेतृत्वको विषय होइन, समग्रमा होइन कार्यकर्ताको आकांक्षा र राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्न कम्युनिस्ट आन्दोलनलाई अझ बढी मजबुत र एकताबद्ध बनाउन कसको आवश्यकता पर्छ।
हजुर
नेतृत्व भनेको आवश्यकता र आकस्मिकताको सम्मिलन हो, यो कसैको इच्छाले हुँदैन, चाहनाले हुने गर्दैन।
हजुर
र आन्दोलनको आवश्यकता अनुसार तत्कालीन पार्टी पङ्क्तिले जसलाई नेतृत्वमा राख्न चाहन्छ त्यही नै नेतृत्व बन्छ। अहिले उहाँहरूको इच्छा हुनसक्छ छोड्यौँ भने त, तर आन्दोलनबाट भाग्ने छुट त कसैलाई छैन, समाजवाद निर्माणको दिशाबाट अलग्गिने छुट कसैलाई छैन।
हजुर हजुर
र अहिले कमरेड प्रचण्ड हुनुहुन्न थियो भने यो 12 पार्टीको एकता पनि सम्भव थिएन।
हजुर
भोलि हुने परिवर्तन पछि चाहे एमाले हुन् चाहे समाजवादी अरू चाहिँ विभिन्न वामपन्थी धारामा रहेका हुन्, सबैको केन्द्रीकरण एउटा आकर्षणको केन्द्र, व्यक्तित्व, लोकप्रियताको हिसाबले, ऐतिहासिक विरासतको हिसाबले कमरेड प्रचण्डकै नेतृत्वमा हामीले कम्युनिस्ट आन्दोलनलाई केन्द्रित गर्नुपर्ने छ, एकताबद्ध बनाउनु पर्ने छ।
हजुर
एकताबद्ध भइसकेपछि महाधिवेशनमा पुग्दा महाधिवेशन प्रतिनिधिले उहाँभन्दा अरू योग्य, अब्बल, प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्न सक्ने क्षमताहरू आइसकेपछि स्वभावले जहाँ कार्यकर्ता केन्द्रित छ त्यही नै नेतृत्व निर्माण हुन्छ।
हजुर हजुर। अन्तिममा जस्तै राजन दाहालजी, पार्टीभित्रको जुन नेता कार्यकर्ता छ त्यो नेतृत्व छनौट गर्ने सार्वभौम अधिकार उनीहरूलाई हुन्छ, यो स्वाभाविक हो, यो लोकतान्त्रिक पनि हो, यो आफ्नै पार्टीभित्रको आन्तरिक विधान पद्धति प्रणाली अनुसार हुने नै हो। तथापि पार्टीभित्र नेतृत्व अनुमोदन भए पनि जनताद्वारा फेरि अनुमोदन त हुनुपर्छ होला नि, भोलि त निर्वाचनमा जानुपर्छ। तपाईँले जनताले नपत्याएका नेताले चाहिँ पार्टीको अध्यक्ष बनाउनु भयो भने त्यो त लोकतान्त्रिक देखिन्छ र?
स्वभावैले जनताको प्रतिनिधित्व कार्यकर्ताले गर्छन्, कार्यकर्ताको प्रतिनिधित्व नेतृत्वले गर्छ। त्यस कारणले गर्दा जनताले जसलाई अनुमोदन गर्न चाहन्छ त्यसैलाई कार्यकर्तालाई अनुमोदन गर्ने भएको हुनाले कार्यकर्ता जनता र नेतृत्व बिचमा अनुन्यासित सम्बन्ध हुन्छ, जीवन्त र प्रगाढ सम्बन्ध हुने गर्छ। र हामीलाई विश्वास छ ऐतिहासिक विरासत बोकेको, यत्रो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनको प्रतिनिधित्व नेतृत्व गरेको, 10 वर्ष महान जनयुद्धको नेतृत्व गरेको, शान्ति प्रक्रिया होइन, सेना समायोजन, हतियार व्यवस्थापन, अन्तर्राष्ट्रिय स्तरमा लोकप्रियता र व्यक्तित्व निर्माण गरेको हिसाबले प्रचण्डको उचाइसँग त नेपालको राष्ट्रिय राजनीतिमा अरूले अहिले पछिल्लो समय त्यो उचाइ लिन सक्ने परिस्थिति छैन। भोलि त्यही उचाइ लिन सक्ने सामर्थ्य भएको अर्को नेतृत्व निर्माण भइसकेपछि स्वभावले नेतृत्व सिफ्ट हुन सक्छ। कमरेड प्रचण्डकै अथोरिटीमा कमरेड प्रचण्डले चाहने बित्तिकै त नेतृत्व सिफ्ट हुन्छ। कमरेड प्रचण्डले नचाहँदासम्म कम्युनिस्ट आन्दोलन चाहिँ तत्काल नेतृत्व सिफ्ट हुने परिस्थिति अहिलेलाई छैन। तर यहाँले भने जस्तो भोलि हामी निर्वाचन प्रक्रियामा पनि जाँदैछौँ। स्वभावले हामीले सुशासन, समृद्ध, सामाजिक न्यायका मुद्दाहरू, हामीले प्रत्यक्ष चाहिँ कार्यकारीका मुद्दा जो 2072 सालको संविधान जारी गर्ने प्रक्रियामै हामीले भिन्न मत, 13वटा बुँदामा भिन्न मत, जो जेनजीले अहिले उठाएका मागहरू सबै त्यही भिन्न मतमा दस्तावेजीकरण भएका छन्। यहाँले हेर्न सक्नुहुन्छ 72 सालको संविधान र माओवादीको भिन्न मत, त्यो हामीले त्यति बेलै उठाएका मुद्दाहरू अहिले आम जनताको मुद्दा, जेनजीका मुद्दा बनेका छन्। र यी मुद्दाहरूलाई संविधानमा संस्थागत गर्नु निम्ति र यी मुद्दा अनुरूपको सरकार सञ्चालन गर्न र संविधानमा लेखिएको मौलिक हक जो 31वटा मौलिक हक छन्, 31वटा मौलिक हकको व्यवहारिक कार्यान्वयन गरेर माओवादीको नेतृत्व अथवा नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व अनिवार्य छ। र यो संविधान लेखन प्रक्रियादेखि आजसम्म अविच्छिन्न कुशल नेतृत्व प्रदान गरेको कारणले गर्दा एकपटक प्रचण्डकै नेतृत्व चाहिँ मुलुकलाई आवश्यक छ भन्ने हामीलाई लागेको छ। र पार्टी पङ्क्तिले नेतृत्व चाहिँ पार्टीमा अनुमोदित गर्छ र जनतामा यी मुद्दा लिएर गइसकेपछि जनताले अनुमोदन गर्ने या अस्वीकार गर्ने भन्ने अधिकार त जनतासँग छ। जनता नै इतिहासका निर्माता हुन्, जनता नै न्यायाधीश हुन्। एकपटक चाहिँ हामी के गर्छौँ, योग्य उम्मेद्वार, समाजका योग्य पत्याइएका लोकप्रिय चाहिँ युवा उम्मेद्वार लिएर नेपाली कम्युनिस्ट पार्टीकै नेतृत्वमा के गर्छौँ, अब जनतामा जान्छौँ। फागुन 21 को निर्वाचनले नै क्लियर गर्छ कि हामीलाई अनुमोदित गर्ने या अस्वीकृत गर्ने, हाम्रा मुद्दालाई अनुमोदित गर्ने या अस्वीकृत गर्ने भन्ने कुरा एकपटक हामी अग्नि परीक्षामा जनताको बिचमा जान चाहन्छौँ। अब जनताले नै के गर्छ, हामीलाई चाहिँ अब स्वीकार्छ या स्वीकार्दैन भन्ने जनताको सार्वभौम अधिकारको विषय हो।